हेलो गाइस, नमस्ते। तपाईहरुलाई मेरो च्यानलमा फेरि स्वागत छ। र आज मैले तपाईहरुको लागि एउटा इन्ट्रेस्टिङ एप्लिकेसन लिएर आएको छु कि यो एप्लिकेसनको मद्दतले तपाईहरुले भिडियोलाई वालपेपर राख्न सक्नुहुन्छ। कुनै पनि भिडियोलाई तपाईहरुले वालपेपर राख्न सक्नुहुन्छ। कृपया यो भिडियोलाई सुरुदेखि लिएर अन्तसम्म हेर्नुहोस्। म तपाईहरुलाई सिकाउँछु कि कसरी तपाईहरुले भिडियोलाई वालपेपर राख्न सक्नुहुन्छ भनेर। ढिला नगरिकन यो भिडियोलाई हामी सुरु गर्छौँ। भिडियोलाई वालपेपर राख्नुको लागि चाहिँ तपाईहरुलाई एउटा एप्लिकेसन चाहिन्छ जुन चाहिँ प्ले स्टोरमा एभाइलेबल छ। हामी प्ले स्टोरमा जान्छौँ र प्ले स्टोरको सर्च बारमा टाइप गर्छौँ कि VIDEOWALL यति लेखेर हामी सर्च गरिदिन्छौँ। भिडियो वाल यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ, भिडियो वाल, यसमा क्लिक गरिदिनुहोस् र यो एप्लिकेसनलाई चाहिँ इन्स्टल गरिदिनुहोस्। एप्लिकेसन इन्स्टल भएपछि यसलाई ओपन गरिदिनुहोस्। यहाँ ओपन गरिसकेर यहाँनिर हेर्नुहोस्, गेट एक्सेसमा क्लिक गर्नुहोस् र यहाँनिर एलाउ गरिदिनुहोस्। र यहाँनिर तपाईहरुले हेर्नुहोस्, press to select a video यहाँनिर क्लिक गर्नुहोस् र तपाईहरु कुन चाहिँ भिडियोलाई चाहिँ वालपेपर राख्नु चाहनुहुन्छ त्यही तपाईहरुको आफ्नै भिडियो चुज गर्नुहोस्। मेरोमा यहाँ एउटा भिडियो छ, म एउटा यो भिडियोलाई चुज गर्छु। यसमा मैले क्लिक गरिदिएँ र क्लिक गरिसकेर यहाँ एड आएछ। यहाँनिर क्लिक गरिसकेर यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ, यहाँनिर ओके गरिदिनुहोस्। र यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले यस्तो वालपेपर देख्न सक्नुहुन्छ र यहाँनिर सेट वालपेपर राखिदिनुहोस् र यहाँनिर ओके गरिदिनुहोस् र यति गरेर ब्याक जानुहोस्। र अब तपाईहरुले देख्न सक्नुहुन्छ कि हेर्नुहोस् पछाडि ब्याकग्राउन्डमा तपाईहरुको वालपेपरमा भिडियो चलिरहेछ। यसरी नै तपाईहरुले कुनै पनि तपाईहरुको आफ्नो भिडियोलाई एज वालपेपर युज गर्न सक्नुहुन्छ। आशा छ साथीहरू तपाईहरुलाई मेरो यो भिडियो मन पर्यो होला। यदि मेरो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। म यस्तो नै तपाईलाई टेक्निकल भिडियोहरू हर दिन ल्याउने छु। अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छु। See you on next video.